नमस्ते गाइस।
Hello guys,
hello,
म चाहिँ भन्दैछु,
ल मेरो नातिनी तयारी भयो, सिटी सेन्टर जानु लागेको हो।
म रेडी भएँ भन न।
म चाहिँ तयारी हुन्छु अब।
खोलिदेऊ
नातिनी तयारी भयो अनि हामी सबैजना पुक्कु।
अब बाउ बोल्दैन
अनि फुन्ची चाहिँ जाँदैन, फुन्ची चाहिँ अब उयो छ अरे, ड्रइङ गर्नु छ अरे, ड्रइङ गर्छ अरे हो। सुशील जान्छ कि?
नानीले कसले हेर्छ?
ल हामी चाहिँ पानी पर्दैछ होइन, पानी पर्दा पनि हामी जाँदैछु। अनि पुक्कु ल्याउनु जान्छु अहिले गाडीमा। अनि तपाईँहरूलाई कस्तो लाग्छ हेर्नु होला। भयो भनेर चाहिँ मैले नयाँ, काकाले मलाई नयाँ किन्नु भनेर चाहिँ नयाँ किन्नु गइरहेको छु। अनि तपाईँहरूलाई कस्तो लाग्छ हेर्नु होला। उहाँ पुगेपछि, सिटी सेन्टर पुगेपछि है देखाउने वाला छु। ल अहिलेको लागि चाहिँ बाई। क्युटेस चाहिँ एउटै कलर लुगा र क्युटेस एउटै कलर लगाएको।
फोन आयो नानाको, नानाको फोन।
मेरो
आज चाहिँ फोनको डब्बा कहिले ल्याउनु यहाँ?
मेरो
फोनको डब्बा
मेरो उयसमा छ, कतिवटा छ?
यहाँ दुईटा छ, एउटा छ।
हामी चाहिँ होलसेलमा फोन।
आइफोन होलसेलमा है गाइस, बोक्दा भइहाल्यो नि।
ए नानु तिमी त्यही खाँदै बस्ने?
कहाँबाट अरे? City centre.
City सेन्टरमा त किन्नु सक्दैन त बहिनी।
ल भाउजू, आमालाई आमेलाई भन्नु दिन्छ पैसा अरे।
दिन्छु। म चाहिँ तयारी पनि भइसकेँ हो। आज चाहिँ मैले यो लुगा लगाएको छु किनकि आमा छोरीको एउटै छ नि त, त्यही भएर मैले राखिराखेको थिएँ। आमा छोरीसँगै लगाऊँ भने त्यो चाहिँ कहिल्यै जुडेन लाउनुको लागि। अनि त्यही भएर चाहिँ आज चाहिँ लगाइदिएको छु। कस्तो देख्यो भन्नु होला है। हामी चाहिँ जानु लागेको अब गाडीले फोन गर्दैछ, आगोले फोन गर्नुभयो, अब हामी जाने।
यहाँ माम नातिनी चाहिँ पुरा राम्री भइसकेको छ।
आज चाहिँ बुहारीले फोन किनिदिँदैछ मलाई, हेर्नु होला भिडियोमा है।
लु हेर्नुहोस् गाइस, आज चाहिँ हामीले फोन किन्न आँटेको छौँ।
आज चाहिँ हाम्रो छत ढलाई गर्दिनँ, हामी फोनै मात्रै किन्ने हो।
साँच्ची नै आइफोन नै मात्रै,
अनि
मेरो पनि फोन फुटेको छ आमदिनले।
खासमा चाहिँ हाम्रो नि छत ढलाई पनि हुन्थ्यो, घर रुमहरू पनि निस्किन्थ्यो नि आइफोनले।
त्यही त,
आइफोनै मात्रै छ नि।
घरभरि आइफोन छ हो, आइफोन।
मलाई पनि आइफोन किनिदिन्छ अरे आमदिनले, फुटिरहेको छ, आइफोन किनिदिन्छ अरे।
पर्खिन अहिले।
18 Pro Max, 18 Pro Max।
अस्ति हामीले त्यहाँ खाल्टा खन्दाखेरि भेटेन नि आइफोन। सुशीललाई त्यहाँ आइफोन भेट्छ भनेर खाल्टा खनेर माटो ओसार्नु लगाएको, माटो कति खोताले भेटेन नि, के भेट्यो?
Android मात्रै भेटायो,
फुट्यो होला।
त्यो पनि फुट्यो भेट्ने बित्तिकै।
ल हामी चाहिँ अब हेलो गाइस भन्नु न नानी, गेट बन्द गर भाइ।
त्यो अझै छ त्यहाँ।
होइन छैन, पुकु छ उता।
फुन्चीलाई पैसा, फुन्चीलाई पैसा अरे,
ल
सुरु भइहाल्यो।
आमले पैसा नदिई गयो भन्दै थियो।
ल आज पनि हाम्रो आगोलाई लिएर जाँदैछु म हो।
फेरि नयाँ ह्यान्डसम आएको है।
के गर्दा हुँदैन?
आगो चाहिँ काकाको आफ्नै आगो सानो बुबु खाँदैछ।
के भयो?
हामी चाहिँ अब चेङ्गा जाने हो, छोरीलाई ल्याउनु हो। पुकु चाहिँ उहाँबाट।
सेकेन्ड ह्यान्ड
दुईटा
हामी चाहिँ पुकुको घर आइपुग्नु आँट्यो। चेङ्गा रङ्गमान आइपुगे। पुकुको घर चाहिँ ऊ
घरमा।
चेङ्गा आइपुग्यो। धान हेर्नुहोस् यहाँ कस्तो फला छ आँगनमा। अनुहार अगाडि भएको राम्रो हो नि। पहिला हाम्रो नि घर अगाडि थियो नि, त्यो कोदोहरू रोप्थ्यो नि रङ्गमान घर चाहिँ यहाँ यहीँ हो, घर आइपुग्यो। उयो घर हाम्रो पुकु पनि चढिसक्यो। म चाहिँ यहाँ बिजी थियो।
बनाऊ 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 बनाऊ।
आज चाहिँ मेरो नयाँ फोनले बनाऊँ भनेको, अहिले चाहिँ पुरानै फोनले बनाउँदैछु हो। यताबाट जाउँ नि नानी, 4 नम्बर भएर
होइन, 4 नम्बर होइन, यताबाट जानुहुन्छ।
7 नम्बर कता टाढो?
ठाडो ठाडो। पर 4 नम्बर पुग्दा हामी बेलुका चाहिँ पुग्छौँ।
ए कताबाट? यताबाट निस्किनु?
अहिलेकै बाटो भनेको कि, तर यताबाट चाहिँ होइन।
हजुर। ए यताबाट यस्तो जानु भनेको बुझेँ, बुझ्ला मै।
यस,
छैन, सुतेको थिएन।
यो बाटो कहाँ जान्छ?
ल हाम्रो चाहिँ
सिङ्गापुर।
कुन यो थाहा छैन त आगो कता हो सिङ्गापुर भनेको?
अँ, सिङ्गापुर, सिङ्गापुर, सिङ्गापुर भनेको चाहिँ मन्जादेखि अलिक यता।
ए अँ थाहा छैन त।
यी पनि धुलाई तपाईँको बहिनीले यी यस्तो पारिदियो।
उयो सुन्तला पाउने के गरे आगो?
सलकपुर।
सलकपुर यताबाट जान्छ नि,
पागल।
पछाडिदेखि आफै जाने
कताबाट जान्छ?
लगड भएर।
दिएन
नगर भएर है।
यस।
हामी चाहिँ सलकपुर जानु मन छ एकताल हो।
फोन मागेको दिँदिनँ त के गर्छु भन्नु स्वात्त
सलकपुरमा चाहिँ सुन्तला पाउँछ, सुन्तला घारी हेर्नुको लागि बगान
हुन्छ त, हिँडेर जानु पऱ्यो। सुन्तला घारी।
आज के खेल्ने हौ दिदी बहिनी?
दामी पाउँछ सलकपुरमा चाहिँ।
यो बाटो भनेको
ए यो बाटो, यो चाहिँ हाम्रो चेङ्गाको बाटो। ओके छ बाटो, खाल्डाङ खुल्डुङ।
उसले पो मजाले दामी भन्छ।
अनलाइन हो।
अस्सलामुअलैकुम।
आज दुईजना छोरी र बुहारीले मलाई फोन किन्नु गइदिँदैछ।
मेरोमा 1 लाख छ।
सुशीलले कति दिन्छ?
फोन किन्नु भएको
हजुर
कति गोजीमा हेर्छ अरे हौ।
खै हेर्छु ल पक्नु ल।
के हेर्छु गोजीमा?
पैसा कति छ हेर्छ
यी
फाटेको रहेछ, झरेछ बाटोमै।
यस्तो त छ सुशील त हो।
उ हेर्नु न के भन्दैछ, तपाईँको फोन कसले किन्दै पार्वती म्यामले भन्दैछ।
के भन्यो? अपुई
अब चाहिँ किनिदिन्छ पार्वती म्यामले। कुन चाहिँ फोन? आइफोन। ए आमा, म्यामको के फोन हो?
यो चाहिँ कुन फोन हो?
फोन हो
अप्ठ्यारो भयो नि, I'm back.
सबैको यो यस्तो राख न नजर।
मेरो नातिनीलाई ट्याप किनिदिन्छु, ट्याप।
सबैको आइफोन छ।
हो
नातिनी आएन त आज म घर ठाउँमा।
ओ के किनिदिन्छ अरे म्यामले तिमीलाई? खिची खिची गर्ने अरे।
खिचेक खिचेक
ल ल ल खिच ल फोटो।
त्यहाँ हजुर, गालामा मैला भएको छ। पपी गर्छ बहिनीलाई।
बहिनीलाई गर नि त, लु बहिनीलाई।
आगोलाई
आगोको के छ गालामा?
आमा भन्दा छोरी भन्दा राम्रो आमा देखिरहेको।
हो के हो? खै कता? आइसला। ए म चाहिँ अब फ्री, मेरो चाहिँ अब रोना धोना खतम। छोरी भन्दा आमा तरुनी लिपस्टिक पाउडरले लान्छ कि क्या हो झिल्के ड्राइभरले भन्नु अरे। आफू आफूलाई त्यसो भन्नु अरे फेरि हो। हामी चाहिँ मतिगढ आइपुग्यो।
त्यो त हामी यतिकै फोन बिग्रेर आइफोन।
यहाँ चाहिँ खोलै बगेको रहेछ हो, सिटी सेन्टर अगाडि।
माछा मार्नु जाऊँ न।
सिटी सेन्टर आइपुग्यो।
हाम्रो पर्खी आन्दोलन चलेको थियो त, त्यति बेला फर्केको एउटा
सिटी सेन्टरको छेउछेउको होटलहरू चाहिँ यस्तो यहाँ छेउछेउमा छ हो। हेर पार्किङ आयो नि भनेको। हाम्रो निम्जु त्यहाँ कहाँ आयो अरे नानी?
गाडीमा आउनु।
कहाँ आयो भन त?
निम्जिङको घर,
मैले भन्नु नजाने।
निम्जिङको घर,
खै सिटी सेन्टर घरमा गएको यी चाहिँ आइपुग्यो।
निम्जिङको घर।
आगो चाहिँ यहीँ बस्नुहुन्छ अरे अहिले हो। अनि हामी चाहिँ यहाँ मेरो नातिनी हेर्नु न यहाँ। आहा वा नानी मेडी तानी मेडी तानी मेडी तानी। लु लु काली यता घुम, नाचिदेऊ। ऐ नानी गाडी आउँदैछ, आऊ यता, गाडी आउँदैछ।